यो राजधानीको केन्द्रमै पर्ने भृकुटीमण्डप क्षेत्र, जहाँ दिनहुँ हजारौं मानिसहरूको चहलपहल अनि लाखौंको व्यापारिक कारोबार हुन्छ। भृकुटी मण्डपभित्र साना र ठूला गरी 1500 व्यवसायी छन्, जसले बिजुलीको महसुल मात्रै 33 रुपैयाँ प्रति युनिट तिर्छन्, जुन विद्युत प्राधिकरणको साबिक शुल्कभन्दा तेब्बर बढी हो। सुन्दा असामान्य लाग्न सक्छ, तर यहाँका ठेला व्यवसायीले समेत मासिक 3000 रुपैयाँ भाडा तिर्छन्। सिँढी र बाटोमा पर्ने जग्गा समेत भाडा लगाउन छोडिएको छैन।
33 रुपियाँ।
33 रुपियाँ।
अहिले मलाई तिर भनेर मलाई यत्तिकै बारिरहेको छ कि।
भृकुटीमण्डप बजार व्यवस्थापनको जिम्मा पाएको समाज कल्याण परिषदको नियमावलीमा प्रत्येक 3 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ। तर 3 वर्षअघि 18 रुपैयाँ प्रति वर्गफिट भाडा तिर्दै आएका व्यवसायीका लागि 2 वर्ष यता 36 रुपैयाँ प्रति वर्गफिट भाडा कायम गरिएको छ समाज कल्याण परिषदका नाममा।
भाडा चाहिँ लिने, त्यसपछि सुविधाहरू चाहिँ सेवा सुविधाहरू चाहिँ केही पनि।
कति वर्ष भयो भन्नु न, म बसेको चाहिँ 1 वर्ष भयो यहाँ। 3000 तिरिराखेको।
बनाउँछौँ बनाउँछौँ भन्छन्, बनाउँछौँ बनाउँछौँ भन्छन्, बनाउँछौँ बनाउँछौँ भन्दा 20-30 वर्ष गयो सर।
पार्क हाताभित्र सञ्चालित अधिकांश पसलहरू जग्गा मिचेरै बनाइएका छन् अनि पार्कभित्रका व्यवसायी लगायत दैनिक आवत जावत गर्ने सबैले प्रयोग गर्ने शौचालयको हालत चाहिँ यस्तो छ। भृकुटीमण्डप क्षेत्रको भद्रगोल बखान गरी साध्य छैन, तर समाज कल्याण परिषद पटक पटक घचघच्याउँदा समेत प्रतिक्रियाविहीन बनेर बसेको छ। यसले पार्क क्षेत्रभित्र विभिन्न शीर्षकमा उठाइएको करको प्रयोजनमाथि नै राज्यको महत्त्वपूर्ण निकायबाट सञ्चालित बजारमा समेत यो किसिमको दुर्दशा छ अनि उपभोक्तामा असन्तुष्टिको चाङ छ। के भन्छ त समाज कल्याण परिषद?